नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा विस्तृत शान्ति सम्झौता भएको 17 वर्ष पुरा भयो। संविधान जारी भएको पनि 7 वर्ष पुरा भइसकेको छ। नेपाल एकात्मक शासन व्यवस्थाबाट अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छ। तर आम नागरिक र मतदाताहरूमा यो देशका नेतृत्वप्रति असन्तुष्टिहरू झन चुलिँदै गएको देखिन्छ। वास्तवमा अहिले नागरिकमा देखिएका असन्तुष्टि के हुन्? नागरिक तहका गुनासो नेपालका राजनीतिक नेतृत्वहरूले किन सम्बोधन गर्न सकिरहेका छैनन्? प्रचण्ड नेतृत्वको सरकारले गरिरहेको कामलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ? नेपाली समाजमा विकास भइरहेको राजनीतिक प्रवृत्ति र सिद्धान्तहरूलाई कसरी हेर्न सकिन्छ? नेपाली समाज कतिपय राजनीतिक वृत्तका जानकारहरूले भने जस्तै राजनीतिक शून्यतातर्फ किन अगाडि बढिरहेको छ? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी नागरिक अभियन्ता प्रशान्त सिंहसँग संवाद गर्नेछौँ। सर, स्वागत छ।
नमस्ते, thank you.
सबैभन्दा पहिले व्यवस्था र गणतन्त्र सङ्कटमा परेको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले नेता र विज्ञसँग छलफल गरिरहनु भएको छ। खास उहाँले अहिले गरिरहेको छलफललाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ र हेर्नु भएको छ?
मलाई लाग्छ राष्ट्रपतिको पदमा बसेको एउटा धेरै मर्यादित पद हो त्यो र नेपालको नम्बर 1 पद हो। त्यो एङ्गलले लगातार नै नागरिक समाजसित र विभिन्न ज्ञान बोकेका व्यक्तिहरूसँग छलफल गरिराख्नु चाहिँ यदि राष्ट्रपतिले गरेन भने त्यो चाहिँ प्रश्नवाचक चिन्ह हुन्छ, अस्वाभाविक कुरा भयो।
अस्वाभाविक भयो
यदि गरिराख्नु भएको छ भने त्यो त स्वागतयोग्य कुरा हो र त्यो सदैव गरिराख्नुपर्छ, नभए राष्ट्रपतिको त खासै काम डे टु डे काम त्यति त हुँदैन नि त। त्यसैले चाहिँ त्यो स्वाभाविक रूपमा त्यसलाई चाहिँ स्वाभाविक नै लिनुपर्छ।
भनेको तपाईँले यसलाई स्वाभाविक रूपमा बुझ्नु भएको छ। तर अहिले राजा चाहिन्छ, यो व्यवस्था उल्टाउनुपर्छ भन्ने राप्रपा एउटा शक्तिको रूपमा सदनमा सानो सङ्ख्यामा छ। त्यो बाहेक गठबन्धन होस् अथवा ठुला पार्टीको नेतृत्व गरेका सबै दलहरू गणतन्त्रवादी छन्, सङ्घीयतावादी छन्, धर्मनिरपेक्षतावादी छन्। तर नेपाली पोलिटिक्समा अहिले दुईटा कन्ट्राडिक्सन देखिएको छ। एउटा पूर्व राजाले गणतन्त्रले यो देश जोगाउन सक्दैन भन्दै नातिलाई समेत सडकमा उतारेर आफ्ना अभियन्तासहित सडक ओर्लेर अभिव्यक्ति दिन थालेका छन्। यता शीतल निवास र बालुवाटारले पनि यो व्यवस्था सङ्कटमा छ भन्ने कन्क्लुजन निकालेको छ। खास यो हो के?
यसमा दुइटै पक्षलाई जसरी एउटा चाहिँ अब लामो पिरियडसम्म नेपालमा हजारौँ वर्षदेखि राजतन्त्र थियो नि त, शाहवंश त 250 वर्षको कुरा गरिन्छ, तर actually so far as the history goes के होइन, राजतन्त्र मात्रै थियो नेपालमा। गोपाल वंश, महिषापालदेखि लिएर किराँत होइन, तपाईँको चाहिँ लिच्छवी मल्ल हुँदै शाहसम्म पुग्दाखेरि त नेपालको इतिहासमा राज शाही अथवा राज्यको के भन्छ राजा हुनुभन्दा बाहेक अरू त कुनै अनुभव नै छैन नि त। त्यो अनुभव त्यहाँबाट 7 सालदेखि चाहिँ एउटा प्रयास सुरु भएको हो। अब हजारौँ वर्षको अनुभवलाई एकातिर राख्नुहोस् होइन, र यो 73 वर्ष जुन छ नि 7 सालदेखि अहिले 80सम्म जोड्ने हो भने त्यो 73 वर्षमा पनि 30 वर्ष करिब करिब राजतन्त्रले नै चलाएको हो र अन एन्ड अफ आइराखेको हो।
करिब 70 वर्षको सेरोफेरो भनौँ।
त्यसैले लोकतन्त्रको ठुलो अनुभव त नेपालमा छैन नि त। त्यसले गर्दा हजारौँ वर्षदेखि जुन राजतन्त्रात्मक प्रणाली चलिरहेछ त्यसको अवशेषहरू चाहिँ यदि नेपालमा हुँदैन भने अघि राष्ट्रपतिको कुरा गरे जस्तै त्यो चाहिँ अलि अस्वाभाविक कुरा हुन्छ कि होइन, त्यही केही अवशेषहरू त रहि नै रहन्छन्। र लोकतान्त्रिक परिपाटीको एउटा राम्रो पक्ष जसरी कम्युनिस्ट भएको भए उसले सिधै सिद्ध्याइदिन्थ्यो कि राजतन्त्रलाई सिद्ध्याइदिन्थ्यो। जसरी तपाईँ रसियामा हेर्नुहुन्छ भने रोमानोभहरूको जुन अन्त भयो, बोल्सेविक्सहरू जब आए सिधै राजतन्त्रलाई उसले चाहिँ एक्जिक्युट नै गरिदियो कि, अब हामीले भन्दाखेरि राम्रो सुनिँदैन, मारि नै दियो कि राजाहरूलाई कि होइन। सो कम्युनिस्ट शासनहरूमा जस्तै चिङ डाइनास्टी चाहिँ जब सिद्धियो भने त्यसलाई पुरा सिद्ध्याइ नै दियो कि माओ सेतुङहरूले के होइन, त्यो ऊ फर्केर आउने बाटो नै छाड्दैन कि उसले। तर लोकतन्त्र एउटा यति ब्युटिफुल प्रणाली हो कि त्यहाँ चाहिँ त्यसरी कसैलाई सिद्ध्याइँदैन कि होइन। त्यसैले चाहिँ राजतन्त्रका अवशेषहरूले चाहिँ कुरा गर्न जुन सकिराख्नु भएको छ त्यो पनि लोकतन्त्रको बेनिफिट मात्रै उठाएको हो कि उहाँहरूले। यदि कम्युनिस्ट शासन आएको भए होइन, त्यो ट्रुली कम्युनिस्ट शासन आएको भए आज सायद राजतन्त्रको मान्छेलाई खोज्न पनि गाह्रो भइहाल्थ्यो नेपालमा होइन।
त्यसैले दिएको अवसर नै हो।
त्यो त लोकतन्त्र आयो, त्यसले गर्दा लोकतन्त्रमा उहाँहरू आउन सक्नुहुन्छ र आउने सुविधा पनि छ कि उहाँलाई।
पक्कै अहिले जनस्तरबाट उठेका प्रश्नले नै पूर्व राजादेखि राष्ट्रपति र प्रधानमन्त्री कार्यालयसम्मलाई झकझक्याएको छ, तर्साएको छ, बिउजाएको छ भन्ने कुरा प्रष्ट रूपमा देखिन्छ। मूल प्रश्न अथवा चासो र चिन्ता के हो भन्दा आम नागरिकको जीवन किन सुध्रिएन भन्ने प्रश्नले नै अहिले कहाँ गएर जोडिएको छ भने कतै यो व्यवस्थाकै कारणले गर्दा हाम्रो जीवन सुध्रिन नसकेको त होइन भन्ने कोणबाट बहस भइरहेको छ। नेपालमा तपाईँले अघि भने जस्तै विभिन्न खाले व्यवस्था, विभिन्न खाले समय परिस्थितिबाट नेपाली समाज गुज्रिँदै आएको हो। तर पनि अहिले दैनिक 2500 युवा विदेशिनुपर्ने अवस्था छ। आर्थिक सङ्कटको अवस्था कस्तो छ, बेरोजगारीको अवस्था कस्तो छ, तपाईँले देखिरहनु भएको छ। यो अवस्थाको कारणले गर्दा व्यवस्था नै गुम्ने जोखिम कति छ?
त्यो जोखिम छँदै छैन मैले भन्दिनँ, किनभने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले चलखेल गर्यो भने राजतन्त्रलाई फेरि नेपालमा ल्याइदिन सक्छ कि। तर अहिलेको सोसल मिडियाको बेलामा एउटा ठुलो समस्या के छ भने जुन तपाईँको चाहिँ अलिकति हल्ला मचाउने जुन माइनोरिटी हुन्छ नि होइन, त्यसकै कुरा हामीले सुनिरहेको हुन्छौँ होइन, मेजोरिटी त साइलेन्ट भएर बसिरहेको हुन्छ नि त। गएको निर्वाचनमै तपाईँ हेर्नुहोस् न होइन, राजतन्त्र प्रणालीमा विश्वास गर्ने मान्छेलाई कति पर्सेन्ट भोट पाएको छ होइन, र गणतन्त्रमा कति भोट पाएको छ होइन, या अर्को चुनाव पनि आउँदैछ त्यो पनि हेरिहाल्नु होला होइन, त्यो साइलेन्ट मेजोरिटी हो नि त।
गणतन्त्रमा विश्वास गर्नेले कति प्राप्त भएको छ?
त्यसैले जुन हल्ला हुन्छ सोसल मिडियाको समस्या के छ भने सोसल मिडियामा एकजनाले भन्यो अनि अर्कोले के भन्छ भने सोसल मिडियामा यो चर्चा चल्दैछ होइन, अनि त्यसपछि त्यो कुरा चाहिँ क्यास्केडिङ इफेक्ट भएर त्यो 2% चाहिँ 60% जस्तो देखिन थाल्छ कि।
भाइरल सोसाइटीको
त्यसैले मलाई के लाग्छ भने अहिले पनि जुन हाम्रो जुन पूर्वीय सभ्यताबाट आएको जुन हिन्दू बुद्धिस्ट सोसाइटीहरू छ, त्यो सोसाइटीहरू बडा लिबरल सोसाइटी हुन्छ कि होइन। यो सोसाइटीमा तपाईँको चाहिँ वेस्टर्न सोसाइटीहरूभन्दा पनि या अब्राहमिक रिलिजनबाट आएको जुन इस्लाम अथवा क्रिस्चियनिटी फलो गरेको सोसाइटीभन्दा पनि पूर्वीय सभ्यताको हिन्दू अथवा बुद्धिस्ट अथवा चाहिँ किराँती सभ्यताहरूमा लिबरेसन बडा इम्पोर्टेन्ट कुरा हो कि होइन। इनफ्याक्ट जीवनको मुख्य मूल्य नै के छ र त्यो जीवनको पर्पस के हो भने चाहिँ मोक्ष प्राप्त गर्ने। मोक्षको अङ्ग्रेजीमा के शब्द आउँछ? लिबरेसन के होइन, निर्वाण प्राप्त गर्ने, त्यो लिबरेसन के होइन। सो लिबरेसन र लिबर्टी यति इम्पोर्टेन्ट कुरा हो हाम्रो समाजमा कि कसैले हामीलाई चाहिँ हाम्रो माथि चाहिँ धेरै कडा शासन गर्न चाह्यो र हामीले मन परेन भने त्यसलाई हामी स्वीकार गर्दैनौँ होइन। त्यसैले चाहिँ मलाई के लाग्छ भने त्यो इथोज भएको यो समाजमा होइन लामो पिरियडसम्म राजतन्त्र प्रणाली मात्रै एउटा सुविधा थियो कि लामो संसारमै थियो कि होइन। तर जब लोकतन्त्रात्मक सुविधा जब भारतले पायो अथवा नेपालले पायो भने त्यो सुविधाले तुरन्तै लिन्छ कि त्यहाँको जनताले, किनभने उसको त ब्लडमै लिबरेसन हो नि त, मोक्ष र निर्वाण प्राप्त गर्नु छ, उसलाई कसैको हुकुम बर्दाश्त गर्नु छैन होइन, हुकुमी शासन उसलाई मन पर्दैन। तर कुनै सुविधा नहुँदाखेरि मान्छेले राजाहरूलाई बेहोर्थ्यो पहिला पास्टमा। जसरी लोकतान्त्रिक प्रणाली चाहिँ मेरो विचारमा मौलिक पूर्वीय सभ्यता जुन छ त्योसँग जोडिएको विषय भएको हुनाले लङ रनमा चाहिँ यहाँ राजतन्त्रलाई राख्न सकिँदैन। अब सर्ट रनमा कहिले अब सिआइएको मद्दतले, रको मद्दतले जसरी भएको छ टाइम टाइमहरूमा सिआइएको मद्दतले इरानमा, अफगानिस्तानहरूमा राजाहरूलाई फर्काइएको हो कि। त्यसै गरी नेपालमा कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले आएर लाग्यो भने राजालाई फर्काउन सकिँदैन भने म भन्दिनँ कि, तर त्यो त बेकार टाइम मात्रै वेस्ट हुने हो नि त। आएपछि फेरि 6 महिनामा, 9 महिनामा, 1 वर्षमा जाने हो त्यो त।
सर, त्यसैले त यो चाहे त्यो 62-63 को जनआन्दोलन होस्, चाहे त्यो माओवादीको 10 वर्षे सशस्त्र युद्धको कुरा होस्, त्यति बेला भनिएको कुरा पनि के थियो भने नागरिकको जीवन सुधार्ने, र त्यसमा मूल कारण दुईटा देखियो, एउटा एकात्मक शासन व्यवस्था र अर्को राजा। ती दुईटै कुरालाई नेपालको मेजोरिटीले फाल्यो। आजको दिनमा तपाईँले भने जस्तै सदनमा पनि मेजोरिटी गणतन्त्र पक्षधरको पनि छ, तर अहिले सबै थोक यी दुईटा कुरा हटाउँदा पनि आम मान्छेको दिनानुदिनको समस्या चाहिँ किन टर्न सकेको छैन? तपाईँले म अझै गहिरो गरी किन पनि यो प्रश्न सोध्दैछु भने तपाईँको अभियान नागरिक अभियान, नागरिक पहिलो भन्ने अभियान पनि सञ्चालन गरिरहनु भएको छ, जो नागरिकलाई प्राथमिकतामा राखेर नागरिकको जीवन किन बदलिन सकेन, प्रश्न त्यो हो।
सो तपाईँको पहिलेकै कन्टिन्युटीमा अहिले भर्खर जुन क्वेसनको दुईवटा पार्ट छ, नागरिक पहिलोको बारेमा एकछिनमा भनौँ होला। तर जुन किन भएन होइन, किन मान्छेको जीवन शैली राम्रो भएन भने यसको मुख्य कारक तत्त्व भइरहेको छैन, होइन, भइरहेको छैन।
वा भइ पो रख्या छ कि?
म पनि मान्छु त्यो कुरा, किन यो त बडा सापेक्षिक कुरा हो नि त, निरपेक्ष रूपमा भन्न सकिँदैन। सापेक्षिक रूपमा हाम्रो दुइटै छिमेकी हामीभन्दा धेरै अगाडि गएको हुनाले हाम्रो जे थोरै तरक्की भएको छ त्यो तरक्की धेरै सानो देखिन्छ र पुरै मिडल इस्टदेखि लिएर साउथ इस्ट एसिया सबै चाहिँ हामीभन्दा धेरै अगाडि गइसकेको हुनाले हाम्रो तरक्की चाहिँ तरक्कीको रूपमा अहिले भन्नलाई मान्छेलाई अप्ठ्यारो भइसक्यो। तर तरक्की नभएको त होइन नि त। 7 सालमा 2% मान्छे नेपालमा चाहिँ तपाईँको चाहिँ साक्षर थियो कि 7 सालमा, 73 वर्ष पहिलाको कुरा हो कि होइन। पुरै नेपालमा 200 एसएलसी ग्रेजुएट थियो र केही किलोमिटर सडक थियो होइन। दुई तिनवटा इक्जाम्पल मात्रै दिएको। 500 भन्दा बढी मान्छे हजारमा चाहिँ चाइल्ड मोर्टालिटी रेट थियो। सरदर आयु हेर्नुहोस् अहिले नेपालको करिब करिब डेभलप्ड कन्ट्री जतिको छ कि अहिले हाम्रो।
अहिले विश्वविद्यालयको सङ्ख्या कति उल्लेख्य मात्रामा छ,
त्यसैले हो ठिक छ, सरकारी विश्वविद्यालयहरूको हालत खराब भयो, त्यो पनि खास गरेर पोलिटिकल पार्टीहरूको युनियनिजमले खराब भएको हो होइन।
तर सङ्ख्या त ठुलो छ।
तर एउटा कलेज बन्द भयो भने 100वटा कलेज खुलेको छ नि त होइन, एउटा फ्याक्ट्री बन्द भयो भने त 100वटा फ्याक्ट्री खुलेको छ नि त। त्यसले गर्दा चाहिँ अब आँखामै तपाईँले चाहिँ गलत चस्मा लगाउनु भएको छ भने तपाईँले त केही पनि देख्दैन, त्यो अलग कुरा हो। तर हामीले चाहे जतिको, हाम्रा छोराछोरीले चाहे जतिको प्रोग्रेस भएन, त्यो पनि एउटा सत्य हो। त्यसैले चाहिँ यसलाई दुईवटा एङ्गलले हेर्नै पर्ने हुन्छ कि। अब कुरो किन यो भयो भने मेरो दाबी जस्ट उल्टो हो कि, किनभने डेमोक्रेसी चाहिँ धेरै लामो टाइममा सम्म नेपालमा आएको छैन नि त। अघि मैले भनिसकेँ यो 73 वर्षमा पनि 30 वर्ष पञ्चायती व्यवस्थै चलेको हो, 40 वर्ष लङ्गडा डेमोक्रेसी 40 वर्ष पनि चलेको छैन। सायद मलाई लाग्छ कि तपाईँको 25 वर्ष पनि ढङ्गले डेमोक्रेसी 25-30 वर्ष चलेको हो नेपालमा। त्यसैले नेपालको जुन समस्याहरू छ त्यो किन छ भने हजारौँ वर्षसम्मको जुन राजतन्त्रात्मक व्यवस्था थियो त्यसको डिएनए त कन्टिन्युड हो नि त। सरकार मात्रै नै चेन्ज हुन्छ, पुलिस त्यही हो, आर्मी त्यही हो होइन।
तौर तरिका, प्रवृत्ति, सोचाइ, संयन्त्र त्यही छ।
निजामती सेवा नामै हेर्नुहोस् न, निजामती होइन, त्यो हैदराबादको निजामको जुन राजाको शासन थियो होइन, त्यो त्यहाँबाट ल्याएको निजामती सेवा हो होइन। आर्मीको काम गर्ने, पुलिसको काम गर्ने, अहिले पनि खोर भन्छ कि, अहिले पनि जेललाई, जेल त एउटा सुधार गृह हो नि, तर त्यसलाई खोर भनिन्छ। अहिले गएर जेलमा बसेको मान्छेहरूको हालत हेर्नुहोस् त होइन, जे मन लाग्छ पुलिसले तपाईँले के भन्छ भने जेलमा भएको मान्छेको कुनै राइटै छैन, जेलभित्र भएको मान्छेलाई जेलभित्रै हात राखेर साइन गर भन्छ कि होइन, जे पनि लेखाएको छ साइन गर भन्छ कि होइन पुलिसले कि होइन। सो तपाईँ अब म चाहिँ पुरै सुट प्यान्ट लगाएर आएँ होइन, ठिक छ, माथिबाट एकदम सफा देखिरहेको छु नि त, तर जिउ मेरो चाहिँ म 2-3 महिनादेखि नुहाएको छैन भने त जिउ त गनाउँछ। सो राज्यमा कस्तो हुन्छ भने सरकार भन्ने कपडा मात्रै हो कि होइन।
तर आजको नेपाल त्यही हो, तपाईँले दिन खोजेको उदाहरणको रूपमा।
मेरो कुरा यो सक्ने दिनुहोस्, सरकार जुन छ नि, प्रचण्ड सरकार होस्, देउबा होस्, माधव नेपाल होस्, जसको पनि सरकार होस्, मेरो उदाहरणमा सरकार भने कपडा हो, कपडा मात्रै फेरेको हो, तर आर्मी, पुलिस, निजामती सेवा, जुडिसियल सर्भिसेस यो चाहिँ शरीर हो।
ओली होस्,
शरीर चाहिँ गनाइरहेछ कि, पुरै गनाइरहेछ कि शरीर कि होइन। त्यो राजतन्त्रको सबै शरीर छ कि, राजतन्त्रकै शरीर हो।
कपडा फेर्दै नहुनेवाला छैन।
राजतन्त्रको शरीरमा लोकतन्त्रको कपडा लगाएको छ मान्छेले होइन, अनि लोकतन्त्रले डेलिभर गरेन भन्छ, लोकतन्त्र कसरी डेलिभर गर्छ? कुनै पनि मेजर परिवर्तन आजसम्म असार मसान्त फेर्न सकेको छैन होइन। असार
नेतामा समस्या भन्दा पनि प्रवृत्तिमा समस्या हो आजको।
प्रवृत्ति होइन, अहिलेसम्म नेपालमा ढङ्गले राजतन्त्र गएकै छैन, यो बुझ्नुपर्छ कि हामीलाई। 75% नेपालमा आजको दिनमा पनि राजतन्त्र हो। पुलिसलाई हेर्नुहोस् त, अहिले मान्छेले गोली हानेको तराईमा पनि, यहाँ हेर्नुहोस्, दुनियाँमा यसरी पुलिसले गोली हान्न सक्छ होइन? धेरै ठुलो कुरा हो नि, सानतिनो कुरा होइन नि त होइन। आम जनताले आफ्नो कोरियाको लागि कोही प्रयास गरिरहेछ, केही जतिसुकै हल्ला भएपछि ढुङ्गै हाने पनि तपाईँले गोली चलाउन सक्नुहुन्न, बन्दुक नै हुँदैन। डेमोक्रेटिक कन्ट्रीहरूमा पुलिसलाई बन्दुक समेत दिएको हुँदैन क्या, ठिक छ, यहाँ बन्दुक बोकेर मान्छे हिँडिरहेको हुन्छ होइन। त्यो भएको हुनाले नेपालमा राजतन्त्र गएको कुरा चाहिँ मूर्खता हो, राजतन्त्र गएको होइन कि। लोकतन्त्रको केही पार्ट चाहिँ आएको हो। यो 5-5 वर्षमा निर्वाचन हुन्छ, सरकारहरू आउँछन्, वस्त्रहरू फेरिन्छन् के, शरीर अहिले पनि राजतन्त्रको छ र गनाइरहेको राजतन्त्रको छ के।
शरीर फेर्न सकेको अवस्था छैन।
त्यसलाई परिवर्तन गर्नेतिर सोच बनाउनु पर्छ। कसरी जुडिसियल सर्भिसमा रिफर्म ल्याउँ, निजामती सेवामा रिफर्म ल्याउँ, आर्मी पुलिसलाई चाहिँ हामी चाहिँ अब लोकतान्त्रिक बनाउँ, उतातिर सोच नगएर खालि यो सरकारलाई मात्रै फेरेर के हुन्छ, वस्त्र फेरेर त केही पनि हुँदैन। त्यसैले समस्या पनि हजारौँ वर्षको राजतन्त्रात्मक र एकदमै जुन जनतालाई शोषण गर्ने, उत्पीडन दिने जुन सिस्टम छ अहिले पनि कन्टिन्युड भएर चाहिँ डेमोक्रेसीले पनि डेलिभर गर्न नसकेको कुरा हाम्रो नेताहरूले भन्नुपर्ने कुरा मैले भनिदिइरहेको छु, उहाँहरूले भन्नुहुन्न क्या आजकल।
हुन त सर यो अलिकति रिपिटेसन जस्तो पनि होला, केही उत्तर त आइ पनि सकेको छ यो प्रश्नमा, तर अझै आम नागरिकले बुझ्ने गरी म के प्रश्न राख्न खोज्दैछु भने नेपालमा अहिलेको राजनीतिक नेतृत्व जसले सत्ताको नेतृत्व गरिरहेको छ उनलाई के प्रश्न गर्दैछन् भने 9 देखि 10 वर्षमा भारतमा भाजपाले मेजोरिटी ल्याउँदाखेरि सिङ्गो भारतको मुहार त्यति बदल्न सक्दा तिमीले शान्ति सम्झौता गरेको 17 वर्ष आइपुग्दाखेरि पनि नेपालको अनुहारलाई किन बदल्न सकेनौ भनेर नेताका चित्र र चरित्रमाथि प्रश्न गरेका छन्। यसलाई कसरी हेर्ने हो?
एउटा त मैले अघि भनि नै सकेँ तपाईँको यो राजतन्त्रात्मक सिस्टम नै नेपालमा कन्टिन्युटी भएर तपाईँको चाहिँ यो नभएको हो, यो प्रब्लम्सहरू सर्ट आउट भएको छैन। लोकतन्त्र हामीले अहिले पूर्ण रूपमा लोकतन्त्र प्राप्त छैन नेपालमा, होइन।
अभ्यास गरिराखेका छैनौँ
सेकेन्ड कुरा के छ भने नेपाल चाहिँ राष्ट्र निर्माणको काममा अगाडि बढेकै छैन। यो जातीय राज्य थियो होइन, पहिला मल्लहरू किराँतहरू हुन्थ्यो पहिला, त्यसपछि ठकुरीहरू, शाहहरू, राणाहरूले जातीय राज्य थियो त्यो होइन। राणाको एबिसिडीहरू बनाउँथे, राणाहरू नै देशको सबै सम्पत्ति थियो। त्यसपछि गइसकेपछि पनि केही दिनसम्म चाहिँ तपाईँको ठकुरीहरूको नेपालमा राज्य रह्यो जबसम्म राजा महेन्द्र त्यहाँ हुनुहुन्थ्यो। त्यसपछि एउटा एक जाति बाहुनहरूको राज्य आयो कि नेपालमा। सो यो जातीय राज्यको कन्टिन्युटी हो। राष्ट्र तपाईँ जात त बनेकै छ नि त। बाहुनमा 101 मान्छेहरू निस्केर संसारमा वर्ल्ड ब्याङ्कमा, युनाइटेड नेसन्समा ठाउँ ठाउँमा गएर नाम कमाउनु भएको छ त होइन। त जब तपाईँले प्रयास नै एउटा जातलाई मात्रै बनाउने गरिराख्नु भएको छ भने राष्ट्र कसरी बन्छ त होइन? राष्ट्रलाई बनाउने प्रयास गरेपछि नै राष्ट्र बन्ने हो। त्यसैले चाहिँ एउटा कुरा मैले के भनिहालेँ, यो तपाईँको लागि या तपाईँको श्रोताहरूको लागि, दर्शकको लागि नयाँ कुरा पनि होला। नेपाल चाहिँ अहिले पनि राजतन्त्र नै हो, 75%, 25% चाहिँ वस्त्र मात्रै परिवर्तन गरेर लोकतन्त्र देखेको मात्रै हो, राजतन्त्र हो। अर्को के छ भने नेपाल एउटा जातीय राज्य हो कि होइन। यसमा कुनै डाउट छ भने भन्नुहोस् मलाई अहिले नै होइन।
हिजोदेखि आजसम्म पनि त्यही
जातीय राज्य नै हो होइन। जति पनि तपाईँ मिडियाको कुरा गर्नुहोस्, कहीँ पनि तपाईँ कुरा गर्नुहुन्छ भने सोध्ने पनि एउटै जातको हुन्छ, बताउने पनि एउटै हुन्छ, वकिल पनि त्यही हो, न्यायाधीश पनि त्यही हो। बाँकी मान्छेले त ताली मात्रै बजाएको हो नेपालमा, केही पाएको छैन कसैले, न जनजातिहरूलाई पाएको छ न तपाईँको मधेसीहरूलाई पाएको छ। तिनीहरू धेरै काबिल हुन् भने मैले भने होइन, उनीहरू पनि काबिल नाकाबिल त बराबरै हुन्छन् नि त। तर राष्ट्र निर्माणको लागि त नेपालमा भएको सबै जात जातिहरूलाई सँगै मिलाएर त्यो भिजन हुनुपर्छ नि तपाईँलाई त होइन।
हो। एक्ज्याक्टली। अब यससँग जोडिएको अर्को प्रतिप्रश्न, त्यही चिज तपाईँले भनेका यी सबै कुराहरूलाई हटाउनको निम्ति गरिबी, दरिद्रता, एक चाहिँ तपाईँको जातको शासन भएको ठाउँमा चाहिँ सुधार गरेर सबैको पहुँच चाहिँ समान रूपमा विकास गर्नको निम्ति भनेर समानुपातिक समावेशिता अङ्गीकार गरेको, त्यसमा महिलाकोदेखि लिएर आएर विभिन्न क्लस्टरहरूलाई सहभागी गराएको, चाहे सदनदेखि विभिन्न ठाउँसम्म, त्यो हुँदा पनि व्यवहार त समानतामूलक समाजको संविधानमा परिकल्पना गरे पनि व्यवहारमा किन उतार्न सकिएन त
सो त्यही नै जुन 75% मैले भने नि, अहिले पनि जुन पुरानो चलिरहेछ जातीय राज्यको परिकल्पना, 25% मात्रै तपाईँको यो किन म त तथ्य पनि बताउँछु तपाईँले।
सर? त्यसो भए
त्यही कारणले गर्दा अहिले के भइहाल्यो भने तपाईँको जसरी नेपाली कङ्ग्रेस आयो अनि बीपी कोइरालाको बेलादेखि अहिलेसम्म सो नेपालको सबै जात जातिहरूले भोट दिएर नेपाली कङ्ग्रेसलाई 2/3 बहुमत दियो होइन। तर यसले गएर एउटा जातिको मात्रै सेवा गर्छ भने त सोचेन नि त। तर त्यो अन्तमा एउटा जातिको सेवामा पुग्यो। अहिले नेपाली कङ्ग्रेसको पार्टीको लिडरसिप हेर्नुहुन्छ भने 1 देखि 100मा चाहिँ 80 जना एउटै जातिको हुन्छ कि, त्यो देखिन्छ नि त होइन। त्यसपछि कम्युनिस्ट आयो, उसले के भन्यो भने समानताको कुरा गर्यो कि उसले, होइन होइन नेपाली कङ्ग्रेस बदमास हो, यो लिबरल हो, यो उदारवादी हो, यसले बुझेन, यो क्यापिटलिस्ट हो, हामी त समानता प्रेमी हो भनेर चाहिँ एमालेलाई पनि ठ्याक्कै त्यही कारणले गर्दा मधेसी जनजाति सबैले सब सहयोग गरेर सत्तामा पुर्याइदियो। त्यसपछि माओवादी आयो, उसले के भन्यो भने यो एमाले र नेपाली कङ्ग्रेस दुइटै बदमास हो होइन, हामी चाहिँ जुन नेपालमा जुन जातीय उत्पीडन या जुन भाषिक उत्पीडन भइरहेछ, जुन विभिन्न उत्पीडनहरू छ, त्यसको अगेन्स्ट उसले चाहिँ लडाइँ लड्यो। 17,000 नेपालीहरूको त्यसमा जान पनि गयो कि होइन। अनि त्यो जान गइसकेपछि मान्छेले के ठाने भने अब प्रचण्डले गएर चाहिँ यो न्याय गर्छ, तर न्याय के भयो त होइन। 7वटा प्रदेश बनायो, त्यसमा मधेसीहरूले जसरी झगडा उगडा गरेर चाहिँ आफ्नो 8वटा जिल्लाको एउटा प्रदेश त बनाउन भ्याएछन् होइन, र कर्णाली पनि एउटा ठिकै प्रदेश भएछ। बाँकी 5वटै प्रदेशमा त्यो 75% जुन जातीय राज्य हो, जसलाई डिप स्टेट भनिन्छ अङ्ग्रेजीमा, जुन त्यो डिप स्टेटले के गर्यो भने 5वटै प्रदेशको यस्तो सीमाङ्कन गरिदियो कि त्यहाँ फेरि त्यो जातीय राज्य नै 5वटाको कन्टिन्युटी हुन्छ कि।
त्यसैको बाउ नेतृत्व छ,
बैमानी हेर्नुहोस् कि होइन। अब आयो समानुपातिक कुरा, त समानुपातिक कुरामा के गरिदिइहाल्यो, दुनियाँमा कतै पनि जब तपाईँ भारतमा जानु, कहीँ पनि जानुहुन्छ जहाँ चाहिँ जातीय विभेदहरूको इतिहास छ भने जुन समानुपातिकमा कसलाई मौका दिइन्छ, जो चाहिँ विभेदबाट चाहिँ ग्रसित मान्छेहरू छन् उसलाई मौका दिइन्छ।
तल्लो पिँधमा छ,
तर यहाँ कस्तो भयो, यहाँको जुन समानुपातिक छ 110 जनाको सांसदको यदि हेर्नुहुन्छ भने त्यो समानुपातिकमा पनि तथाकथित होइन, जुन शोषक जाति हो होइन, जुन यहाँको हालीमुहाली भएको जाति हो, उसले पनि एक तिहाई लिएको छ त्यसमा पनि। र डाइरेक्टली
जाति मात्रै होइन, महिलाकमै जाने हो भने देशको सबैभन्दा ठुलो पार्टीको पार्टी सभापतिको श्रीमती महिला कोटाबाट हुनुहुन्छ।
होइन, महिला त महिलामा न्याय भएछ, त्यो पनि एउटा ठुलो मुद्दा हो। तर एउटा महिलामा एटलिस्ट चाहिँ उसले चाहिँ तपाईँको 1/3 होइन, 1/3 चाहिँ उसले गरिछाड्छ कि होइन, जसरी तसरी गरेर भने, तर अरूको त हुँदैन। सो कस्तो भइहाल्छ भने जब तपाईँले कुनै परिवर्तन गर्न चाहिराख्नु भएको छ कि तपाईँले मलाई इन्टरभ्यू लिन अहिले बोलाउनु भएको छ होइन, तपाईँले मेरो पक्षलाई राख्नलाई मौका दिने तपाईँको विचार हो भने चाहिँ एक तरिकाले इन्टरभ्यू हुन्छ। तपाईँले मलाई डेमोरलाइज गरेर इन्सल्ट गर्न खोज्नुहुन्छ भने अर्कै तरिकाको इन्टरभ्यू हुन जान्छ नि त। त्यसैले गर्दा के छ भने जुन त्यो 75% जुन जातीय राज्य हो र त्यो डिप स्टेट जुन छ नि नेपालको, र जुन 75% अहिलेसम्म राजतन्त्रात्मक र शोषक चिन्तन जुन छ नेपालको, जुन डिप स्टेट छ, त्यसले चाहिँ नेपालमा डेमोक्रेटिक परिवर्तनहरूलाई काम गर्नै दिँदैन कि, गर्नै दिँदैन कि कसैलाई पनि। नेपाली कङ्ग्रेस फेल भइहाल्यो, एमाले फेल भइहाल्यो, माओवादी फेल भइहाल्यो, सबै फेल भयो। भोलि आएको रासोपालाई पनि फेल गरिदिन्छ उसले। किन अन्तमा उसलाई के चाहिन्छ भने आफ्नो जुन शोषक प्रवृत्तिलाई कन्टिन्युटी दिनु छ र एउटा खास जातिको हालीमुहाली गर्नु छ कि होइन। त्यो भएको हुनाले के छ भने न इन्क्लुजन नेपालमा रियल सेन्समा आउन सक्यो, समावेशिताको जुन कुरा छ नि त, कागतमा त आयो, कागतमा त तपाईँको लोकतन्त्र पनि मजाले छ नेपालमा, सबै कुरा छ। तर तपाईँ ग्लोबल ट्रान्सपेरेन्सीको रिपोर्ट करप्सनको कन्टेक्स्टमा हेर्नुहोस्, फ्रिडम इन्डेक्स जुन छ संसारको त्यसमा फ्रिडमको हिसाबले हेर्नुहोस्, संसारको प्यारामिटरमा जानुहोस् न, नेपालको प्रशान्तको कुरा नसुन्नुहोस् न त, ग्लोबल इन्क्लुजनमै नेपालको के स्ट्याटस एक्चुअली हेर्नुहोस् न संसारमा। त्यसले गर्दा यो कसलाई मूर्ख बनाएको होला? कति दिनसम्म मूर्ख बनाइराख्ने आफ्नै छोराछोरीलाई? कि त भन्दै कि त सौतेनी छोरा छ, जा त जता जानु छ जा, होइन? कि त तिमी मेरो छोरा छौ भने छोरालाई त छोरा जतिको भ्यालु दिनु पऱ्यो नि त। त्यसले गर्दा समय मात्रै खेर गइरहेछ कि। त्यसैले नेपालमा ट्रुली डेमोक्रेटिक, ट्रुली समावेशी र ट्रुली चाहिँ डेलिभरी ओरिएन्टेड, सर्भिस ओरिएन्टेड राज्य अहिले बनेकै छैन।
छैन।
अब नबनेको बेलामा चाहिँ यसले कामै गरेन भन्नु चाहिँ अब भन्न त सकिन्छ नि, तर त्यो के काम गर्छ, उसले बनेकै छैन।
त्यसैले छोटोमा म यो विषयको उत्तर माग्छु, त्यस पछाडि म अरू प्रसङ्गमा जान्छु। यो समावेशिताको निम्ति आफ्नो ज्यान बाजीमा राखेर हिँडेको नेता र नेतृत्वले नै समानुपातिक व्यवस्था र लोकतन्त्रलाई पूर्ण कार्यान्वयनको रूपमा चाहिँ अगाडि बढाउनुको निम्ति तदारुकता राख्दैन भने नेपालमा बनाइदिन्छ चाहिँ कसले त?
त्यसैले भन्छ नेपाल संसारमा को इतिहास हो कि यो। बारम्बार तपाईँ चाहिँ कि अमेरिकाको मैले सानो इक्जाम्पल दिन्छु कि तपाईँको 1776मा इस्वी सम्मतमा अमेरिका चाहिँ आजाद भयो होइन। 1781 हो कि 86 हो सायद, त्यहाँको संविधान बन्यो होइन, 86मा संविधान बन्यो।
86
संविधान बनिसकेपछि खालि व्हाइट तपाईँको चाहिँ प्रपर्टी क्लासलाई मात्रै भोटिङ राइट दियो कि सबैलाई दिएन कि उसले होइन, महिलालाई पनि दिएन, ब्ल्याक्सलाई पनि दिएन। भनेपछि करिब 60 वर्षपछि चाहिँ तपाईँको चाहिँ यो सिभिल वार भयो अब्राहम लिङ्कनको बेलामा, त्यतिखेर ब्ल्याक्सहरूलाई चाहिँ पनि इक्वल स्ट्याटस दिने चाहिँ उहाँले कानुन परिवर्तन गरेर सिभिल वारै भयो, धेरै मान्छे मरे, त्यो ल्यायो। त्यसपछि के भयो तपाईँलाई थाहा छ? 100 वर्ष लाग्यो कि 100 वर्ष फेरि त्यो व्हाइट रेसिस्टहरूले, जातिवादीहरूले, व्हाइट जातिवादीहरूले, जुन नेपालमा पनि त्यही जातिवादको कुरा मैले भनिरहेको छु, सो व्हाइट जातिवादीले अब्राहम लिङ्कनले गरेको कुरालाई पल्टाउनलाई रिकन्स्ट्रक्सनको एउटा पिरियड भन्छ कि, फेरि उसले घुमाउरो पाराले यस्तो यस्तो इन्टरभ्यू लिने गर्थ्यो सिटिजनसिपको ब्ल्याक्सहरूसँग कि उनीहरू इन्टरभ्यू नै पास नहुने, इन्टरभ्यू पास भएपछि मात्रै सिटिजनसिप दिने कुरा कानुन बनाइदियो। यस्तो यस्तो कानुन बनायो कि अब त्यो मार्टिन लुथर किङले होइन 1860मा अब्राहम लिङ्कन, त्यसपछि 1960को दशकमा 100 वर्षपछि भनेपछि यो जातिवाद यति भयङ्कर लागेको रोग हो।
लुथर किङ
जातिवाद रोग जुन छ नि, कहिलेकाहीँ तपाईँ हामीले थाहै पाउँदैन कि हामी आफै जातिवाद भन्ने रोगसँग ग्रसित हुन्छौँ कि कुरा चाहिँ ठुला ठुला गर्छौँ, तर अन्तमा चाहिँ जब कुनै मान्छे आफ्नो एउटा ड्राइभर पनि राख्नु पर्यो भने, एउटा सेक्रेटरी पनि राख्नु पर्यो भने सबभन्दा पहिला आफ्नो जाति खोज्छौँ कि जात खोज्छौँ।
आफ्नो जातमा जान्छ
सो जातवाद चाहिँ ठुलो समस्या, एउटा कुष्ठ रोग हो कि हाम्रो हिन्दू समाजहरूमा यो कुष्ठ रोग हो कि होइन, यसलाई त काटेर नै फाल्नुपर्छ कि त्यो होइन। अब काटेर फालेको त छैन अहिलेसम्म होइन, विभिन्न तरिकाले कानुनी रूपले यसलाई रोक लगाए पनि अहिले पनि जातवाद त चलिरहेछ व्यवहारमा।
पनि व्यवहारमा चाहिँ त्यो भइ नै रहेको छ।
त्यो जातवादको समस्याले गर्दा अहिले तपाईँले के देख्नुहुन्छ भने जेसुकै पनि डेमोक्रेटिक परिवर्तनहरू नेपालमा भइरहेछ, त्यस्तो कागती अन्तमा रहिहाल्छ कि अन्तमा त्यो कुराले त्यसलाई चाहिँ निरस्त परास्त गरिदिँदो रहेछ कि त्यो कुरालाई।
ठिक छ, तपाईँको आजको नेपालप्रतिको स्टेटमेन्ट नेपालमा पूर्ण रूपमा राजतन्त्र गएकै छैन र हिजोको मानसिकता र जातवादी मानसिकताले आजको समतामूलक समाजलाई चाहिँ अगाडि बढ्न दिएको छैन भन्ने हो।
र अघि तपाईँले भनेको जुन नेतृत्व यत्रो जुन टाउकोमा कफन बाँधेर यत्रो लडाइँ लडेको मान्छेहरू पनि इभेन्चुअली चाहिँ जातवादको शिकार भइहाल्यो कि। आज हेर्नुहोस् उहाँले कस्तो कपडा लगाउनुहुन्छ, उहाँलाई सडनली धार्मिक सोचहरू उहाँको चाहिँ विकसित भएर आएको छ होइन। सडनली चाहिँ अनि अहिले लगाउनु नराम्रो कुरा होइन, तर पहिला किन लगाएन त
हिन्दूवादी र उनी ब्राह्मणवादी नेताको रूपमा परिणत भइसके त प्रचण्ड
भयो त्यो कुरा होइन। त्यो भएको हुनाले हिन्दूवादी, हिन्दू भन्ने बहुत ब्रड शब्द हो, त्यसको विपक्षमा जान्न, किनभने त्यो मौलिक सभ्यताको एउटा पार्ट हो कि होइन। तर हिन्दू समाजमा धेरै राम्रो कुराहरू हुँदाहुँदै पनि यो जात प्रथा जुन छ हिन्दू समाजको, त्यो चाहिँ यसको एकदमै एउटा रोग नै हो कि त्यसबाट चाहिँ हामी निस्किनुपर्छ। अदरवाइज हिन्दू समाजमा धेरै राम्रो राम्रो कुराहरू छ, त्यो राम्रो कुरालाई हामी राखे हुन्छ।
अगाडि बढाउने हो। ठिक छ, अब म अलिकति समसामयिक विषयतर्फ लाग्न चाहन्छु। तेस्रो पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डले 13 महिना प्रधानमन्त्रीको रूपमा अहिले गुजारिसकेका छन्। राजनीतिक रूपमा उनलाई अहिले सजिलो वातावरण छ भनेर बुझ्दा हुन्छ, ताकि उनी 32 सिटे प्रधानमन्त्री त हुन्, तथापि अहिले प्रतिपक्ष प्रतिपक्ष जस्तो छैन। साना भनेर आइएका दलहरू पनि खास त्यति मान्छेलाई छुने गरी अगाडि बढ्न सकिरहेको अवस्था छैन। गठबन्धनभित्र पनि ती टाउके नेताहरूले मिलायो भने मिल्ने अवस्था छ। यति अनुकूल राजनीतिक वातावरण हुँदा पनि मसँग हुटुटी छ केही गरेर देखाउँछु भन्ने प्रधानमन्त्रीले किन केही गर्न सकेन?
पहिलो त कुरा यिनीहरू दुईटा कारणले गर्दा तपाईँ केही गर्न चाहनुहुन्छ कि होइन। एउटा तपाईँको मिसनरी टाइपको व्यक्ति हो तपाईँ जीवनमा होइन, तपाईँले के लाग्छ भने यो कुरा सत्य हो, यो त म स्थापित गरेर छाड्छु कि होइन,
देखाएरै छाड्छु।
देखाएर पनि र गरेर पनि देखाउँछु। सो त्यो मिसनरी जिल उहाँहरूको सिद्धिसक्यो, किनभने त्यो उहाँहरूले एकदमै एक्सपायर्ड दबाई कम्युनिजम र माओइजमको बोक्नु भएको थियो। त्यो संसारमा हाँसोको एउटा पात्र हुन्छ, जहाँ जानुहुन्छ मान्छे हाँस्ने मात्रै यो पेटी मिची मिचिकन। यो 21औँ शताब्दीमा के कुरा गरे होला, त्यो माओवादको जुन कसम क्रिया उहाँ खानुहुन्छ त्यो चाइनामा कसैले खाँदैन होइन। चाइनिजहरूले पनि उहाँहरूलाई माओइस्ट मानेको छैन नि त। एकचोटि कतिपल्ट यो कुरा भएको छ, एकचोटि तपाईँले पनि चेक गर्न सक्नुहुन्छ, तपाईँको दर्शकहरूलाई म चेक गर्नलाई भन्छु, चाइनिजहरूले चाहिँ हाम्रो माओइस्टलाई माओइस्ट मान्दैन के होइन, ठिक छ। उसले एकदम कसैले भनिदियो भने उसले भन्छ no no please don't talk like that के होइन, they are not Maoist होइन। सो माओत्सेतुङको आफ्नै साथीहरू माओत्सेतुङको आफ्नै देशमा यिनीहरूलाई माओवादीको रूपमा पनि स्वीकार गर्दैन के, ठिक छ। त्यो भएको हुनाले मिसन चाहिँ उहाँहरूको सिद्धि नै सक्यो, बिचमै हावा निस्किसक्यो उसको। अब सेकेन्ड कारण के हुन्छ होइन, एउटा त तपाईँले मिसनले गर्दा काम गर्नुहुन्छ, सेकेन्ड चाहिँ तपाईँको इमान्दारिताले गर्दा तपाईँ एउटा सानो सिटमा कहीँ सानै तपाईँको पद भए पनि त्यो पदको अन्तरको जिम्मेवारीको तपाईँ काम गर्नुहुन्छ। अब सेकेन्ड मुद्दामा के छ भने प्रचण्ड लगायत नेपालको अधिकांश नेताहरू, अङ्ग्रेजीमा एउटा शब्द छ कम्प्रोमाइज्ड के होइन, त्यसको नेपालीमा के हुन्छ I don't know. Compromised मतलब कस्तो हुन्छ भने म कसैसँग अलरेडी अनुग्रहित छु के होइन, कसैको पैसा खाएरै मैले यो ज्याकेट किनेको हो होइन, कसैले मलाई यहाँ पठाउनमा यहाँ तपाईँको यो इन्टरभ्यूमा पुर्याउनलाई चाहिँ धेरै मद्दत गरेको छ भने उसको त गुणगान यहाँ आएर मैले गाउनु पर्ने हुन्छ नि त। सो फेरि उनीहरू यतिकै गरेको होइन, राजासँग लड्नु थियो, राजतन्त्रसँग लड्नु थियो। अब राजतन्त्रसँग लड्नलाई त नेपालमै त पैसा त आउँदैन नि उहाँहरूलाई। सो त्यो भएको हुनाले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँग उहाँहरूले जाने अन्जानेमा धेरै ठुलो ठुलो डिलहरू गर्नुभयो कि होइन, त्यो उहाँहरूले मान्नुहुन्न कि त्यो कुरा, तर त्यो सत्य हो त्यो
सर त्यसो भए यसलाई अझै यो गहिरो कुरो छ, त्यसैले यसलाई अलिक जुम इन गरौँ। जस्तो नेपालमा कुनै विदेशी शक्ति नेपालको राजतन्त्र हटाउन चाहन्थ्यो, त्यसमा हाम्रा नेता र नेतृत्वलाई भरिया बनाएर पैसा खुवाएको छ अथवा सहयोग गरेको छ, त्यसको गुण उनीहरूले तिरेका हुन् भन्न खोज्दै हुनुहुन्छ।
होइन। त्यो राजतन्त्र मात्रै होइन, जसरी राजा त्रिभुवनकै कुरा गरौँ न, दुनियाँमा कुनै एउटा राजाको यस्तो इक्जाम्पल दिनुहोस्, उसले छिमेकी देशलाई आफूलाई हाइज्याक गराएको हो नि आफै उहाँले, कृपया मलाई हाइज्याक गर्नुहोस् भन्ने राजा त्रिभुवनले भन्नुभयो, पत्र लेख्नुभयो सिपिएन सिंहको मार्फतले होइन। सो त्यो कुरा राजतन्त्रवादीहरूले कम्प्लिटली बिर्सिहाल्दो रहेछ कि राजा त्रिभुवनले त्यति त माओवादीले गराएको छैन नि होइन। अहिलेको प्रचण्डले इन्डियाले भनोस् कि मलाई चाहिँ हाइज्याक गरेर इन्डिया लिएर जा भन्छ, तपाईँलाई कस्तो लाग्छ होला? तर राजा त्रिभुवनले त त्यो गर्नुभयो नि त। अब हामीले जस्टिफिकेसन के दिन्छौँ भने राणा शासनले उहाँलाई जेलमा राखेको थियो, अब हरेक नेताले आफ्नो आफ्नो जस्टिफिकेसन त निकाल्छ नि त। त्यसैले चाहिँ त्योभन्दा पहिला पनि जङ्गबहादुरको केसमा जानुहुन्छ भने उसले चाहे 1857को जुन भारतमा गदरको युद्ध भएको थियो त्यो नमगाउँदा मगाउँदै पनि आफ्नो सेनाहरू लिएर जान्थ्यो।
होइन। जुद्ध शमशेर, चन्द्र शमशेरले जुन हाम्रो वारै छैन, त्यो first world war second world वारमा हजारौँ हजार त्यो उनीहरूलाई खुसी पार्नलाई होइन, त्यो भारतमा भएको अङ्ग्रेजहरूलाई खुसी पार्नलाई यिनीहरूको चरणमा जहिले पनि बसेको हुन्थ्यो होइन। उनीहरूलाई बोलाएर 40-40वटा बाघ मार्न लगाउँथ्यो नेपालमा होइन। त्यसैले यो चम्चागिरी त अहिले मात्रै सुरु भएको होइन नि त होइन। चम्चागिरी नेपालमा छ, त्यसलाई म डाउट गरे होइन, तर मान्छेले चेरी पिकिङ गर्दो रहेछ कि। राजतन्त्रवाला मान्छेले आफ्नो राजाको चम्चागिरी देख्दैन, उसले राणाको चम्चागिरी उसले देख्दैन, यताको चम्चागिरी देख्छ कि।
अरू नेताको चम्चागिरी चाहिँ देख्छ।
र यताको मान्छेहरूले राजाको र उसको चम्चागिरी देख्छ, आफ्नो देख्दैन कि। त्यसरी चाहिँ चेरी पिकिङ गरेर त राजनीति अगाडि बढ्दैन नि त। सत्य एउटा सत्य हो, भारत र चीन यो एरियाको ठुलो शक्तिहरू हो र चूँकि चीनको टिबेट एरिया हामीसँग जोडिया छ होइन। टिबेट यति ठुलो हो, नेपालभन्दा 10-11 गुणा ठुलो हो। सिगात्से भन्ने चीनको एउटा जिल्ला हो, एउटा प्रिफेक्चर हो कि होइन। सिगात्से जुन जिल्ला भनौँ न हाम्रो भाषामा, सिगात्से जिल्ला चाहिँ entire Nepal, entire Sikkim, entire Bhutan, entire Arunachal प्रदेशको माथि एउटा जिल्ला मात्रै हो कि। कति ठुलो होला त्यो कि होइन। त्यसले गर्दा चीन त धेरै टाढा थियो, 4000 किलोमिटर छ बिजिङ र काठमाडौँमा। अहिले तपाईँ ड्राइभ गर्नुहुन्छ भने बिजिङ काठमाडौँसँग त्यति नै टाढा छ जति तेहरान टाढा छ कि होइन, ठिक छ। तर इन्डिया त नजिकै थियो नि त होइन, बनारस गएको गए हुन्थ्यो सबै रणबहादुरदेखि सबैजना। त्यसले गर्दा बोलाइ बोलाइकन रणबहादुरकै कुरा हेर्नुहुन्छ भने, भीमसेन थापाको कुरा हेर्नु, सबै बनारसमा गएर तयारी गरेर नेपालमा आएर चाहिँ सत्ता ल्याएको हो नि त। त्यसैले चाहिँ यो चेरी पिकिङ गरेर खालि प्रचण्डले मात्रै यस्तो गरेको छ, नेपाली कङ्ग्रेसले मात्रै गरेको छ, एमाले मात्रै गरेको छ या मधेसवादीले गरेको छ, त्यो मूर्खतापूर्ण कुरा हो कि।
ठिक छ,
नेपालको जति पनि सत्ता रिसेन्ट हिस्ट्रीमा देखिन्छ त्यसैको निरन्तरता अब नहुनुपर्ने हो।
अहिले पनि त्यसैको निरन्तरता
कमसेकम 72 सालको संविधान बनिसकेपछि, 72 सालको संविधान बनिसकेपछि हामीले एउटा प्रणालीलाई अङ्गीकार गरिसक्यौँ जुन लोकतन्त्रात्मक छ र संसारको तपाईँ संविधानहरूलाई हेर्नुहुन्छ भने 72 सालको संविधानमा धेरै राम्रो क्वालिटिजहरू राखिएको छ।
तर भइरहेको छ,
त्यो व्यवहारमा भएको छ कि छैन that's another discussion के, तर राखिएको छ। त्यसले गर्दा अब एउटा कम्पिटेन्ट र एउटा चाहिँ कन्फिडेन्ट नेसनको रूपमा हामीहरू चाहिँ अब चाहिँ उभ्नुपर्ने हो आफ्नो खुट्टामा। तर के गर्नु, यो नेताहरू आफ्नो पहिलाको जीवनमा 30-40 वर्षको राजनीतिक जीवनमा यति उहाँहरूले कम्प्रोमाइज गरिहाल्नुभयो कि आजको दिनमा उहाँहरूलाई सानो कुरा पनि भन्नलाई यसरी अहिले 20 करोडको कुरा जुन थियो नि डाइरेक्टली भारतले यहाँ खर्च गर्न सक्ने, त्यो कुरा त ढङ्गले एउटा नेसनल डिबेट पनि गराउन सकिन्छ नि त।
गाह्रो छ।
यसमा चाहिँ हाम्रो नेपालको जनतालाई अलि डाउट छ कि कुनै देशले डाइरेक्टली चाहिँ नेपालमा खर्च गर्छ भने गाह्रो हुन्छ भने भन्न त सकिन्छ नि, यो त डेमोक्रेटिक कन्ट्री हो नि त। मैले भने होइन, नेपाली जनता यसमा चाहिँ धेरै रिसाएको छ, यो कुरा गर्न मलाई गाह्रो हुन्छ भने प्रधानमन्त्रीले भन्यो भने त सुन्छ नि त अर्को डेमोक्रेटिक कन्ट्रीले। तर त्यो भन्न पनि उहाँहरूलाई अप्ठ्यारो हुन्छ, किनभने उहाँहरूको खाना पानी के के कुराहरू पहिलादेखि अहिलेसम्म सबै त्यहीँबाट चलिरहेछ कि होइन।
ठिक छ, ब्याक टु करेन्ट अफेयर्स।
होइन,
कर्मचारी र मन्त्रीप्रति असन्तुष्टि जनाइरहेका प्रधानमन्त्री पुष्पकमल दाहालले आज सचिवालयका 13 जना सदस्यलाई फिर्ता गरेका छन्। अब यो सचिवालय परिवर्तन गरेर उनको कार्य चुस्ततामा परिवर्तन आउन कति सक्ला र सबैभन्दा बढी उनलाई विवादमा तानेकी सचिवालयकी सदस्य हुन् उनकी छोरी गङ्गा दाहाल, तर उनलाई किन परिवर्तन गरेनन्? छोटोमा जवाफ दिनुहोस्।
यो कुरा म मेरो पनि समय खेर जान्छ, यो मेरो बेइज्जती हो कि यो प्रश्न सोध्नु, माइन्ड नगर्नु होला होइन। कुनै पनि नेपाली नागरिकको बेइज्जती हो कि होइन। यो टोटल उहाँको प्राइभेट अफेयर हो, कसलाई राख्नुहुन्छ कसलाई पठाउनुहुन्छ, हामीलाई त यो मतलब छ कि उहाँले काम के गर्नुहुन्छ कि होइन। 13 जनालाई के 1300 मान्छेलाई पनि उहाँले फेरेर हामीले त फाइदा हुन्थ्यो नि त
तर त्यो सचिवालयले त चाहिँ तपाईँको कस्तो सचिवालय छ भन्ने कुराले उहाँको पर्फर्म कस्तो हुन्छ भन्ने कुरालाई त म्याटर त गर्छ नि सर।
होइन। त्यो त टेक्निकली चाहिँ प्रधानमन्त्रीको प्रेरोगेटिभ हो होइन, उसको विशेषाधिकार हो, उसले कसलाई पिए बनाउँछ होइन, कसलाई उसले चाहिँ आफ्नो अफिसमा राख्छ। टेक्निकली त्यसमा कसैले कमेन्टै गर्न सक्दैन नि त। समस्या कहाँ भइरहेछ भने उहाँहरूले डेलिभर गर्न सकिराख्नु भएको छैन कि। त्यो डेलिभर गर्न सकिराख्नु भएको छैन भने 13 जना फेर्नुहोस् या 1300 जना फेर्नुहोस्, हामीसँग डेलिभरीसँग न मतलब हो। त्यो विशेषाधिकार त प्रधानमन्त्रीलाई दिएको छ नि, क्याबिनेटै फेर्न सक्नुहुन्छ उहाँले, सबै छ नि उहाँसँग सुविधा। त्यसले गर्दा मलाई के लाग्छ भने यो सबै डाइभर्सनरी टेक्निकहरू हो कि तपाईँ हामीलाई यस्तै तपाईँ र मेरो 10 मिनट त वेस्ट गराइदिन्छ नि त होइन। अनि यस्तो कन्फ्युजनहरू क्रिएट गरेर यसैको बारेमा पुरा नेपाल चाहिँ 2 दिन चर्चा गरेर हुन्छ कि होइन। यसको कुनै मतलब छैन। It's not worth a minute of your time or my time के होइन। यस्तो फाल्तु कुराहरू के होइन। उहाँले 13 राखोस् 26 राखोस्, हामीलाई के मतलबको विषय हो कि होइन। तर यो सब कुराहरू डाइभर्सनरी टेक्निक हो र खास गरेर तपाईँहरू जस्तो सिनियर पत्रकारहरूले यो बुझ्नुपर्छ कि मूल कुरा जुन छ नि, मूल कुरा उहाँले जुन कामको लागि प्रधानमन्त्री बनाइएको हो त्यो काम उहाँले गरेको छ कि छैन, that is the core question.
त्यो गर्ने क्रममा उहाँले मन्त्रालय फेर्नुहुन्छ, आफ्नो पिएलाई फेर्नुहुन्छ, त्यो तपाईँ हाम्रो मतलब
तर उहाँले त भनिरहनु भएको छ, उहाँ सुशासनको नारा दिएर उहाँको सरकार निकै प्राथमिकतामा थियो, भ्रष्टाचार विरोधी उहाँले कदम चलाउन खोज्नु भएको थियो, आफ्ना नेता र वरिपरिका व्यक्ति परिसके पछाडि त्यो ब्याक भइसकेको अवस्था छ र कोरिया जान पाऊँ भन्ने युवा चाहिँ सडकमा ढल्नु परेको अवस्था छ। यस्ता र सँगै हिजोको दिनमा जनयुद्ध लडेको व्यक्ति नै आज रुसी पक्षबाट युक्रेनसँग लड्दै गर्दाखेरि चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था आएको छ भने प्रधानमन्त्रीको कार्यक्षमता र कौशलतामाथि प्रश्न त गर्नु पर्यो नि त सर।
होइन। एकदम त्यो त मैले त्यही भने मैले यो मुद्दालाई मात्रै लिएर होइन कि ओभरअल मुद्दाले नै उहाँहरू क्वेसनेबल हुनुहुन्छ कि होइन। जुन उहाँको सदस्य सङ्ख्या छ होइन, उसले पहिला 2 वर्ष 2 वर्ष 1 वर्ष बाँड्नु भएको छ, यो दुनियाँमा कहीँ सुन्नु भएको छ तपाईँले?
तर उहाँले दोष मन्त्री र आफ्नो सचिवालयलाई दिइरहनु भएको छ नि, त्यसैले म यो सोध्दैछु कि उहाँ अब यो परिवर्तन गरेर सफल हुन सक्नुहुन्छ
यो सब कम्प्लिटली मलाई लाग्छ कि चाहिँ यो युट्युबरहरूको लेभलको लागि यो इम्पोर्टेन्ट कुरा होला होइन। यो सब डाइभर्सनरी होइन, जुन डाइभर्ट गर्नलाई देशको जुन मूल समस्याहरू छ र मूल समस्याका कारक नै त्यही भइहालेछन् जो चाहिँ पदमा बसिरहेछन् कि यिनीहरू त्यसको समस्या सुधार्ने मान्छेहरू होइन कि सुधारक होइन कि, यो सम्भव नै छैन।
भने त्योबाट सम्भव हुँदैन।
अब के गर्नुपर्छ भने तपाईँको चाहिँ यो एउटा बिचमा जुन पुस्तान्तरणको कुरा भएको थियो, त्यो पुस्तान्तरण भन्ने बायोलोजिकल पुस्तान्तरण होइन, होइन कि 60 वर्षको मान्छेलाई हटाएर 30 वर्षको ल्याइदियो, उमेरको होइन।
उमेरको कुरा होइन त्यहाँ।
राजनीतिक पुस्तान्तरण तपाईँको लेफ्ट लिनिङ पार्टीहरूमा पनि चाहिरहेछ, राइट लिनिङ पार्टीहरूमा पनि चाहिरहेछ, नागरिक समाजमा पनि चाहिरहेछ, मिडियामा पनि चाहिरहेछ होइन। मिडियामा पनि त्यो पुराना पत्रकारहरूले त्यही पुराना कथा कहानी भनेर मान्छेहरूको टाइम वेस्ट गरिरहेछ कि होइन, ठिक छ। सो तपाईँको चाहिँ पत्रकारितामा पनि न्यू ब्लड आउनु आवश्यक छ कि नेपालमा। प्रश्न पनि नयाँ तरिकाले सोध्नु पर्यो, उत्तर पनि नयाँ एक्सपेक्ट गर्नु पर्यो कि होइन। कति दिनसम्म त्यही कथा कहानीमा समय वेस्ट भइरहेछ नि
समाजका ती समाजशास्त्रका त विभिन्न पाटोहरू चाहिँ सँगसँगै अगाडि बढ्ने हो, एउटा मात्रै अगाडि बढ्ने त हुँदैन।
अगाडि बढ्ने हो नि। खालि नेतालाई मात्रै हामी पुस्तान्तरणको कुरा गरिरहेछौँ, तर नेपालमा पुस्तान्तरण चाहिँ तपाईँको फोर्थ स्टेट मिडियामा पनि चाहिन्छ कि।
त्यो म तपाईँसँग 100% एग्री गर्छु। र म अर्को प्रश्नमा आउँछु। नेपालमा अहिले पछिल्लो समय हेऱ्यौँ भने नागरिक समाज हेऱ्यौँ, नागरिक समाज जस्तो देखिएको अवस्था छैन। नयाँ र पुराना भनिएका राजनीतिक पार्टीबीच खास ठुलो अन्तर देखिन्न। नागरिकमा हेऱ्यौँ निराशा छ, राजनीतिक वृत्तमा हेऱ्यौँ भने विचार शून्यता जस्तो देखिन्छ। नेपाली समाज किन यस्तो देखिएको पछिल्लो समय?
किनभने अब ठ्याक्कै तपाईँले भनेपछि मलाई मौका दिनुभयो नागरिक पहिलो अभियानलाई एक्सप्लेन गर्नलाई। सो हामीले चाहिँ यसको के डायग्नोसिस गरिरहेको छौँ, यो किन बिमारी भयो, कुनै व्यक्ति र कुनै पार्टीको प्रति हाम्रो कुनै तपाईँको आग्रह पूर्वाग्रह छैन, तर जेनरली किन यस्तो हुन गयो त?
जरुरी पनि छैन।
किन सबै मान्छे नेपालकै हुन्, नेपालकै छोराछोरीहरू त हुन् नि, अहिले कुनै पनि पोलिटिकल पार्टीमा कुनै विदेशबाट आएको नराम्रो मान्छे त होइनन् होइन। किन यस्तो बिग्रेर गयो मान्छेहरू भनेपछि सैद्धान्तिक रूपमै होइन, नागरिकको जुन वर्चस्वता हुन्छ अथवा नागरिकको जुन प्राथमिकता हुन्छ त्यो चाहिँ नेपालको दुइटै जुन चलन चल्तीको जुन आइडियोलोजी छ नेपालमा, जुन राजनैतिक चिन्तन छ, राजतन्त्रात्मक चिन्तन जुन हजारौँ वर्षदेखि चल्दै आएको हो, खालि शाहवंशको कुरा होइन, र रिसेन्ट टाइममा आएको कम्युनिस्ट चिन्तन, यही दुईटा चिन्तनले नेपालमा चाहिँ हालिमुहाली छ कि कङ्ग्रेस पनि उसैको चिन्तनबाट प्रभावित हुन्छ, राप्रपा पनि जाने अनजानेमा कहिलेकाहीँ कम्युनिस्ट जस्तै कुरा गरिदिन्छ कि उसको जब सत्ताको समीकरणको कुरा हुन्छ भने, युनियनिजमको कुरा आउँछ भने ठ्याक्कै तपाईँको चाहिँ कम्युनिस्ट जस्तो भइहाल्छ कि राप्रपा पनि। त्यसैले यो दुइटै जुन चिन्तन छ नि तपाईँको राजतन्त्रात्मक प्रणाली र कम्युनिस्ट प्रणाली, दुइटैले के भन्छ भने राज्य र नागरिकको बिचमा राज्य चाहिँ प्रमुख हो कि नागरिक चाहिँ सेकेन्डरी हो, राज्य चाहिँ प्राइमरी हो कि होइन। सो जबकि लोकतन्त्र भन्ने जुन संसारमा जहाँ पनि लोकतन्त्र छ र जुन सक्सेसफुल लोकतन्त्रहरू छ त्यहाँ के हुन्छ भने राज्य र नागरिक दुइटै चाहिन्छ एउटा लोकतन्त्रको लागि, तर राज्य र नागरिकको बिचमा नागरिक चाहिँ पहिलो हो, राज्य चाहिँ दोस्रो हो, नागरिक चाहिँ तपाईँको चाहिँ खुट्टा हो, राज्य चाहिँ जुत्ता हो होइन। तर उहाँहरूको चिन्तनमा के छ, राज्य चाहिँ खुट्टा हो, नागरिक चाहिँ जुत्ता हो। त्यसले गर्दा नागरिक समाजले पनि बिगारिदियो उहाँहरूले, नागरिक समाजले पनि उहाँहरूले पार्टीगत बनाइदिइहाल्नुभयो कि होइन, टिचरलाई पनि पार्टी बनाइदिइहाल्नुभयो होइन, पत्रकार, युनिभर्सिटी, चार्टर्ड एकाउन्टेन्ट, लयर सबैलाई उहाँले चाहिँ पार्टीगत बनाइदिनु भयो।
पत्रकारलाई बनाइदिनु भयो, वकिललाई बनाइदिनु भयो,
त्यो किन? किनभने उहाँहरू चाहिँ सर्वसत्तावाद चिन्तन भएको हुनाले सकिन्छ भने त तपाईँको बेडरुममा गएर पनि बेडमा पनि मान्छे कसरी श्रीमान श्रीमती सुत्नुपर्छ भने कानुन बनाउन खोज्छ। अहिले रिसेन्टली तपाईँ सुन्नुभयो होला कि चाहिँ हाम्रो प्रधानमन्त्रीको के अरे पूर्व प्रधानमन्त्री देउवाको मिसेसले के भन्नुभयो भने अब बिहा गर्न पनि लाइसेन्स दिनुपर्छ। सुन्नुभयो होला तपाईँले होइन, म छक्क परेँ कि होइन, बिहा गर्न पनि लाइसेन्स लिनुपर्छ, नभए बहुत गाह्रो हो भन्छ कि होइन। अब विचार गर्नुहोस् त, बिहा गर्न लाइसेन्स सोच्ने पार्टी कुन चाहिँ हो? जो लिबरल धारको पार्टी हो होइन, जसले व्यक्तिगत स्वतन्त्रतालाई सबभन्दा माथि राख्छ, त्यो पार्टीको नेताको श्रीमतीले के भनिरहेछ भने विवाह जस्तो चिज पनि लाइसेन्स लिएर गर्नुपर्छ, होइन।
प्राथमिकतामा राख्छ,
भनेपछि कति तल खसिसक्यो। कम्युनिस्ट चिन्तन पनि समानताको मुद्दा उठायो, तर समानताको मुद्दामा कति तल गइसक्यो। जसले चाहिँ लिबरलिजमको मुद्दा उठायो त्यो लिबरलिजममा कति स्खलन भइसक्यो उसको, के होइन। राजतन्त्रको त कुरै नगरौँ, उहाँहरूले अब त्यो मरेको भूतलाई मात्रै ल्याउन खोजिरहेको हुन्छ। सक्सेसफुल हुनसक्छ, म उहाँलाई अल the best भन्छु, तर सक्सेसफुल भए पनि त्यो इरानको शाह जस्तो केही दिनको लागि आउँछ, बेकार नेपाली मान्छेको समय मात्रै खेर जान्छ नि त। किनभने पानी चाहिँ तपाईँको जुन चलिरहेछ नि, तपाईँको हिमालबाट पानीहरू हिँड्छ भने त्यो दक्षिण नै जान्छ। तपाईँ कुनै सेती नदीहरू जानुहुन्छ भने कहिलेकाहीँ पूर्व पश्चिम पनि बगिहाल्छ कि, तर इभेन्चुअली खोला जुन छ त्यो दक्षिण नै जाने हो, समुद्रमा पुग्ने हो। त्यसैले लोकतन्त्रलाई कसैले रोक्न सक्दैन, तर कहिलेकाहीँ एउटा ड्याम लगाएर, राजतन्त्रको ड्याम लगाएर 5-10 वर्षको लागि रोकिदिन सक्नुहुन्छ तपाईँ, त्यो हुनसक्छ।
त्यो हुन सक्छ, नभई सक्दैन। अझै यसलाई फराकिलो गरी जाउँ, पुरानाको र पुराना राजावादी मुद्दा बोक्नेहरूको कुरालाई म एकछिन छोडिदिएँ, तर फरक गर्छु भनेर आएका राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा होस्, चाहे मधेसमा उदाएका सिके र रेशमहरूको कुरा होस्, यिनीहरू पनि बोली आलोचना र हिजोको समस्या देखाउनेमा पुराना नेताभन्दा फरक देखिए पनि डेलिभरीमा फरक किन देखिएनन् भनेर प्रश्न गरेका छन्।
अब कस्तो छ भने यो जुन रिजनल पार्टीहरू नेपालमा जुन चाहिँ मधेसवादी पार्टीहरू आएछ, उसले त खुल्ला तवरमा उसले चाहिँ सुशासनको मुद्दा तपाईँ उसको डकुमेन्टै हेर्नुहुन्छ भने बहुत कमजोर तवरले कतै राखेको हुन्छ कि उसको मेन कुरा जातीय जुन नेपालमा वर्चस्व छ त्यसलाई हटाउँछु र आफ्नो जातिको वर्चस्वलाई स्थापित गर्छु नै भनेको हो उसले, खुल्ला रूपमा उसले भने हो कि त्यो कुरा होइन। त्यो भएको हुनाले उसँग सुशासनको एक्सपेक्टेसन गर्नु पनि बेकार हो, किन सुशासन त उसले प्रमिसै गरिरहेको छैन, उसले स्वशासन मात्रै प्रमिस गरेको छ।
उसले पहिचानकै निम्ति लडेको हो,
उसले स्वशासन मात्रै प्रमोट गरेको हुनाले स्वशासन भएपछि उनीहरूलाई के लाग्छ भने मेरो त जित भइसक्यो। तर राष्ट्रिय पार्टी बन्ने सपना देखेर जुन रासोपाहरू आएछ नि, उनीहरूले सुशासनको मात्रै कुरा उठायो कि उसले स्वशासनको कुरा नउठाउँदाखेरि कता न कता जनजाति र मधेसी समूहहरूको जुन वर्ल्ड भ्यू छ नि, त्यो वर्ल्ड भ्यूलाई उहाँहरूले त्यति रिप्रेजेन्ट गर्न सक्नु भएको छैन के होइन। सो आर्यखस समूहमा यदि तपाईँ हुनुहुन्छ, बाहुन छेत्री हुनुहुन्छ नेपालमा भने चाहिँ, सरी म जातिवादी मान्छे होइन, तर आजको डिस्कसनमा त्यो किनभने यो समस्या हो। यदि म डक्टर हो भने त होइन सबै कुरा खोलेरै भन्नुपर्छ नि त्यो कुरा। सो म आफै त्यसमा विश्वास गर्दिनँ कि मलाई लाग्छ मानव जाति एउटै जात हो, तर चाहिँ नेपालको समस्या त्यो भएको हुनाले त्यो भन्नु चाहिँ पर्छ। अब रासोपाहरूमा के भइहाल्यो भने जहाँ पनि नेपालमा म पनि धेरै 60-70 हजार किलोमिटर म ड्राइभ गरेँ रिसेन्ट टाइममा, जहाँ पनि नेपालमा जाँदाखेरि जहाँ आर्यखस समुदायको व्यक्तिहरू छन् उनीहरूको चस्माबाट नेपाललाई हेर्दाखेरि उनीहरूलाई एउटै मात्रै समस्या देख्छ कि सुशासन नेपालमा भएन। किन उसलाई उसको स्वाभिमानको त कतै समस्या छैन नि त, अरू चिन्ता छैन।
उसलाई अरू त्यति धेरै चिन्ताको विषय छैन।
र समृद्धि र सुशासनको कुरा चाहिँ आर्यखस समुदायले बढी गर्छ कि।
विकास भइदिनु भएको छ, भ्रष्टाचार रोकिनु परेको छ,
सो त्यसैले चाहिँ रासोपाले त्यो समातेको हुनाले तपाईँ हेर्नुहुन्छ भने बारा जिल्लामा जमानत जब्त भइहाल्यो उहाँको क्यान्डिडेटलाई होइन। अब उहाँहरूले भन्नु होला क्यान्डिडेट मेरो कमजोर भयो, त्यो होइन। तपाईँको मुद्दा नै उसले चाहेको कुराले तपाईँले समात्नै भएको छैन कि अहिले। त्यसैले अहिले जुन नागरिक पहिलो अभियानमा हामीले के भनिरहेको छौँ भने सुशासन र स्वशासन क्वाइनको दुईटा साइड हो कि। सुशासनको नाममा स्वशासनलाई छाड्न सकिँदैन र स्वशासनको नाममा सुशासनलाई छाड्न सकिँदैन। अब जनमत लोसपा जसपाहरूले खालि चाहिँ स्वशासनको मात्रै कुरा गर्छ कि सुशासनको कुरै गर्न चाहँदैन त्यसले होइन।
उनीहरू विकल्प बन्न सक्ने र वैकल्पिक धारलाई चाहिँ मूल धार बनाउन सक्ने सम्भावना छ कि नै?
उसको काम एक तरिकाले एउटा हिस्टोरिकल काम त उसले सकायो नि त, स्वशासन त ल्यायो तर सुशासन त दिन सकिरहेको छैन नि त। त्यसैले तराईमा पनि एउटा ठुलो उकस मुकस के छ त्यहाँको नेपाल मतलब मधेसको नागरिकहरूमा कि हामी पनि अन्तमा त सुशासन सबैले खोज्छ नि त। सो स्वशासन त पाएँ तर सुशासन खै होइन। त्यो सुशासनको लागि चाहिँ ढङ्गको अहिलेसम्म एजेन्डा दिएको मैले त देख्दिनँ मधेसको पार्टीहरूले होइन। सो त्यहाँ अलगै समस्या हो। यो 8 जिल्लाको जुन मधेस प्रदेश हो त्यहाँको भाष्य पनि अलग हो, त्यहाँको जनताको अलिकति सोच पनि थोरै अलिक फरक हो के। तर बाँकी नेपालमा अहिले चाहिँ जनजाति समूहहरूको अलिकति वर्चस्व भएको ठाउँमा चाहिँ तपाईँको स्वशासनको कुरा बढी उठ्छ, लिम्बुवानमा अलि बढी उठिरहेछ र अरू यतातिर सुशासन र समृद्धि हुन्छ। त्यसैले रासोपा के छ भने मेरो सोचमा, अब उहाँहरू आफै जान्ने र विद्वान हुनुहुन्छ, मेरो सोचमा उहाँहरूको एजेन्डा जुन छ त्यो एजेन्डा चाहिँ एउटा खास जाति समूहहरूलाई मात्रै प्रतिनिधित्व गरिरहेछ कि अहिले टार्गेट गरिरहेछ कि।
टार्गेट गरेको छ।
So hopefully they are capable people, उनीहरूले त्यसलाई चाहिँ अलिकति ब्रडन गर्यो भने त्यसपछि चाहिँ उनीहरू राष्ट्रिय पार्टीको रूपमा अगाडि आउन सक्छ। नयाँ पार्टीहरूको बारेमा मैले यति भने।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, म आभार व्यक्त गर्छु।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, पावर अफ टकका लागि समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।